Welcome to Bull House Investment everyone. र आजको भिडियोमा हामी इच एन्ड एभ्री सेक्टरको बारेमा डिटेलली कुरा गर्नेछौँ है त। Banking sector, development bank, finance, hotel, hydro power, investment, life insurance, manufacturing, micro finance, non life insurance, life insurance, other sector, trading sector, each and every सेक्टरको बारेमा हामी डिटेलली कुरा गर्नेछौँ है। र हाम्रो हिजो पनि भिडियो आउन पाएन होइन, अस्ति पनि हामी एकदमै सर्ट भिडियो बनाएका थियौँ। So something is coming very soon होइन, बुल हाउस इन्भेस्टमेन्टको तर्फबाट पनि, र त्यसको बारेमा पनि हामी फेरि फर्दर मोर डिस्कस गरौँला। अहिले आउट अफ भ्याली भएको कारणले भिडियोहरू अलिकति चाहिँ होइन ढिलो या कुनै दिन मिस आउट भइराखेको छ है त। सो आजको भिडियोमा चाहिँ हामी सबै सेक्टरहरूको बारेमा डिटेलली डिस्कस गर्नेछौँ। सो हामी स्टार्ट गरौँ कमर्सियल ब्याङ्किङ सेक्टरबाट है। र त्योभन्दा अगाडि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले हाम्रो भिडियोलाई सेयर पनि गर्नुहोला है त। र हामी के कामको लागि आइराखेको छौँ होइन, यो कामहरू यो प्रोजेक्ट्सहरू आउने भइसकेपछि भनेको हाम्रो फर्स्टमा अनाउन्समेन्ट तपाईँहरूलाई हाम्रो यो टेलिग्राम फ्री ग्रुप छ नि जुन यहाँनिर हुन्छ, तपाईँहरूले यो लिङ्कमा क्लिक गरेर हाम्रो फ्री ग्रुपमा पनि जोइन गर्नुहोला। हाम्रो इन्स्टाग्रामको लिङ्क छ, फेसबुक, टिकटक सबैमा फलो गर्नुहोला फर रेगुलर अपडेट्स है। र केही पनि क्वेरिजहरू छ भने हजुरहरू सबैजनाले चाहिँ यहाँनिर कमेन्ट्स गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा हजुरहरूको क्वेरिजहरू के के छ त्यसको बारेमा हामी डिटेलली डिस्कस गर्नेछौँ। ल सुरुमा हामी हेरौँ अब ब्याङ्किङ सेक्टर। ब्याङ्किङ सेक्टरमा कस्तो देखिएको छ त अहिलेको रिसेन्ट टाइमको मोमेन्टम भनेर हामीले हेर्छौँ भने ब्याङ्किङ सेक्टर एउटा लोवर रिजनमै रहेको छ होइन, एकदमै एग्रेसिभ मोमेन्टम्सहरू पनि देखाइराखेको अवस्था छैन। सो एकुमुलेसन जोन वानमा देखिन्छ एग्रेसिभ, अब बाइङको लागि ओहो म त मिस हुने भएँ, अब किन्नै पाउँदिनँ कि क्या हो भन्ने खालको सिचुएसन पनि छैन। तर जस पोर्टफोलियोमा सर्टेन पर्सेन्टेज चाहिँ राख्न सकिन्छ है भन्ने पोजिसनमा छ ब्याङ्किङ सेक्टर। अब कुन चाहिँ ब्याङ्कहरूको एनपिएल सकेसम्म कममा आउन सक्छ, लोवर प्राइसबाट पनि हायर प्राइसबाट पनि, त्यस्तो स्टकलाई चाहिँ सेलेक्ट गरेर हजुरहरूले ओभरअल चाहिँ ब्याङ्किङ सेक्टरको स्टक चाहिँ 10% एकुमुलेट गर्न चाहिँ मिल्छ है। सो ओभरअलमा ब्याङ्किङ सेक्टर एउटा एकुमुलेसन जोन वानमा छ, इन्भेस्टर हुनुहुन्छ भने you can watch है त। अर्को के छ हामीसँग डेभलपमेन्ट ब्याङ्क सेक्टर। डेभलपमेन्ट ब्याङ्कको के छ, एउटा मेजर सपोर्टमा आएको छ है डेभलपमेन्ट ब्याङ्क। यो सपोर्टको रिजन जुन छ, यो सपोर्टलाई ब्रेक गर्ने हो भने डेभलपमेन्ट ब्याङ्कमा अलिकति गिरावटहरू आउन सक्छ। लगभग लगभग 5400 लेभल आसपासमा चाहिँ डेभलपमेन्ट ब्याङ्कहरू आउन सक्छ यदि यो सपोर्टलाई ब्रेकडाउन दिन्छ भने। सो अब हामीले के गर्नु पर्यो भन्दाखेरि राइजको मोमेन्टममा यदि ट्रेडरको पर्सपेक्टिभबाट हेरिरहनु भएको छ भने 5765 रिजनको चाहिँ ब्रेकआउट हुन्छ भने हामीले 6000को टार्गेट राखेर बस्न सक्यौँ। त्यस्तो ब्रेकआउट हुँदैन भने चाहिँ हामीले फर्दर मोर एडिसन्सको लागि चाहिँ वेट गर्नुपर्छ र यो ओभरअल मोमेन्टमको जुन राइज हुन्छ 5765 आसपासको यो मोमेन्टममा चाहिँ हामीले एक्जिटको पोजिसन्सहरू बनाउनु पर्ने हुनसक्छ डेभलपमेन्ट ब्याङ्कमा है। सो डेभलपमेन्ट ब्याङ्कमा हजुरहरूको ट्रेड लिने इच्छा छ भने कि त ट्रेडिङ सेटअप इन्डिभिजुअल स्टकमा हेर्नु, होइन भने यो लेभलको ब्रेकआउट सस्टेन होस् त्यसपछि हेर्दाखेरि बेटर है त। अर्को छ हामीसँग फाइनेन्स सेक्टर। फाइनेन्स सेक्टरमा त्यस्तै नै छ, भोल्युम एकदमै नै ड्राई छ। भोल्युम भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ है। भोल्युम जब ड्राई आउट हुन थालिसक्यो होइन, मार्केटको मोमेन्टम पुस हुँदा पनि भोल्युम ड्राई आउट नै हुन्छ, अलिकति मार्केटले मोमेन्टम दिन छोड्छ भने त्यस्तो बेला अलिकति बेरिस सेन्टिमेन्टहरू धेर छ है जुनसुकै सेक्टरमा या मार्केटमा पनि। जस्तै अहिले रिसेन्ट टाइममा मार्केटकै हामीले ट्रेन्ड हेर्ने भने होइन ओभरअल नेगेटिभ गइराखेको छ, भोल्युम पनि आउन ट्राई गरिराखेको छैन, मोमेन्टम पुस हुँदा भनेपछि मार्केट बढ्न सकिराखेको छैन हो। त्यस्तै कारणले चाहिँ फाइनेन्समा पनि सेम रिजल्ट या सेम आउटपुट आइराखेको छ। सो फाइनेन्समा पनि ओभरअल अब 2400को स्टपलस राखेर ट्रेड गर्न सक्छु भन्नुहुन्छ भने तपाईँहरूले चाहिँ होइन एड गर्न सक्नुहुन्छ, होइन भने चाहिँ अहिलेको लागि फाइनेन्स सेक्टर पनि त्यस्तो बेस्ट सेक्टरको रूपमा चाहिँ मैले देखिनँ है। अर्को छ होटल सेक्टर। होटल सेक्टर पनि सपोर्टमा छ। सो अब ट्रेडर हो भने त वाच गर्नै पर्छ, एकदमै इमोसन कन्ट्रोल भन्ने कुरा चाहिँ स्ट्रङ हुनै पर्यो, क्यालकुलेटेड रिस्कमा हामी चल्नै पर्यो भनेर चल्ने हो भने 6680को रिजनको ब्रेकआउट जब हुन्छ त्यसपछि चाहिँ एडिसन्सको लागि हेर्न मिल्छ। त्यस्तो नहुँदासम्म चाहिँ होटल सेक्टरमा पनि मैले क्लियर बाईको लागि चाहिँ इन्डिकेसन देखिनँ। यो लेभलको ब्रेकडाउन भयो भने फेरि सस्तोमा हामीले होइन 6400भन्दा बिलोमा पाउँछौँ। सो त्यो कारणले गर्दा कि त हामीलाई 6660को लेभलको ब्रेकआउट चाहियो, होइन भने चाहिँ यसमा पनि एडिसन्सको लागि you can wait है त। अब हाइड्रो पावरमा के छ त, हाइड्रो पावरले त सपोर्टलाई अलिकति ब्रेक गरेको रहेछ भनेपछि 3500बाट बाउन्स आउन सक्छ र बाउन्स आउँदाखेरि यो 3610 रिजन आसपास छ नि यहाँनिर यो लेभलको क्यान्डल स्टिकहरू, यसको चाहिँ ब्रेकआउट हुन सक्दैन भने हामीले एक्जिट पोजिसन हेर्ने, ब्रेकआउट दिन्छ भने 3730को रिजनलाई चाहिँ हामीले न्यू टार्गेट सेट गरेर अगाडि बढ्न सकिन्छ है। सो हाइड्रो पावरमा पनि किनभने ओभरअल मार्केट नै बेरिस मोमेन्टममा चलिराखेको छ, मार्केट जस्तो ट्रेन्डमा जान्छ त्यस्तै पाराको चाहिँ हाम्रो स्ट्राटेजीहरू चेन्ज गर्दै जानुपर्छ है। हामीले मार्केटको ट्रेन्ड विपरीत जानुभन्दा पनि मार्केटको ट्रेन्ड कता गइराखेको छ त्यही ट्रेन्डमा चाहिँ हामी ढल्किनु पर्यो र त्यतै चल्नु पर्यो है त। सो हाइड्रो पावरमा पनि त्यस्तै सेन्टिमेन्ट्स छ। अब इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्नुपर्दा अब स्टक वाइज पनि डिफर चाहिँ गर्छ होइन। ओभरअलमा अब एनआरएन, एचआइडिसिएल, ह्याथवे जस्तै एनआरएनको अब रिसेन्टली भनौँ न अब इन्भेस्टमेन्ट सेक्टर मेजरली त अब एनआरएनले अरूको किताहरू होल्ड गरिराखेको थियो, सिआइडिसीले पनि गरेको छ गर्नलाई, तर सिआइडिसीको त्यस्तो एक्टिभ ट्रेड प्लेहरू थिएन। त्यो कारणले गर्दाखेरि कति स्टकहरूलाई असर पनि गरेको छ। इन्भेस्टमेन्ट कम्पनी जुन जुन चाहिँ मार्केटमा लिस्टेड छन् उनीहरूले चाहिँ किन्न नपाउने डिरेक्टली भनिसकेको थियो। अब नयाँ होइन एउटा आफ्नो सब कम्पनी भनौँ या एउटा प्यारेन्ट कम्पनी टाइपको होल्डिङ्सहरू खोल्ने अनि त्यसपछि फेरि त्यसमा फन्ड ट्रान्सफर गर्ने त्यो वाला एउटा लुपहोल त छ थनको लागि होइन। अब त्यो गर्नलाई अलिकति टाइम लाग्छ, त्यसपछि फेरि कुनै पनि स्टकहरूमा राम्रो राइज मोमेन्टमहरू आउन सक्छ। सो इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ स्टक वाइज नै जाँदाखेरि बेटर होला जस्तो लाग्छ है। एनआरएन अब ह्याथवे, सिआइडिसीहरूको प्ले डिफ्रेन्ट छ होइन, सिआइटी, निफ्रा अनि हाम्रो एचआइडिसिएल जस्तो स्टकहरूको डिफ्रेन्ट प्ले छ। सो इन्भेस्टमेन्टमा चाहिँ स्टक वाइज जानु होला। लाइफ इन्सुरेन्सको के छ कुरा, लाइफ इन्सुरेन्स पनि म्यासिभ घटिसकेको छ है। लगभग 15,000को लेभलबाट हामी 13,318को लेभलमा आइसकेका छौँ। जे होस् एकुमुलेसन जोन 1मा छ लाइफ इन्सुरेन्स पनि। अब मिड टर्म लङ टर्म पर्सपेक्टिभबाट हेर्ने हो भने एकुमुलेट गर्न चाहिँ सक्ने ठाउँमा देख्छु लाइफ इन्सुरेन्स पनि, तर सर्टेन लेभलमा है। जस्तै अघि ब्याङ्कमा 10% गर्नुभयो, यसमा पनि 10% गर्ने, फेरि 12,800 बिल आयो भने नेक्स्ट एडिसन्सको लागि हेर्छु भनेर लाइफ इन्सुरेन्समा त्यसरी पनि हजुरहरूले गर्न मिल्छ है त। अर्को छ हामीसँग म्यानुफ्याक्चरिङ। म्यानुफ्याक्चरिङको के छ त, म्यानुफ्याक्चरिङको मोमेन्टम ठिकै छ, एउटा सपोर्टको लेभललाई ब्रेकडाउन, त्यसपछि भनेको अब यो लेभलसम्मको सपोर्ट्सहरू चाहिँ लिन आउन सक्छ है। 7130को लेभलसम्म आउन सक्छ। इनिसियल टार्गेट भनेको 7354को लेभललाई हामीले सेट गर्न मिल्ने देखिन्छ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा। टार्गेट 27600को हुन्छ र त्यो ट्रेन्ड लाइन सपोर्टमा आउँदा किन्नुहुन्छ भने 6900को चाहिँ स्ट्रिक्ट स्टप लस राख्नुपर्छ तपाईँले म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा हामीले हेर्ने हो भने है। अर्को छ माइक्रो फाइनेन्स। अब माइक्रो फाइनेन्समा चाहिँ कुन लेभलको र्यालीहरू हामीले एक्सपेक्ट गर्न सक्छौँ कुन केसमा भन्ने हो भने जस्तै अब ट्रेन्ड लाइन हेर्ने भने त के छ, ट्रेन्ड लाइन ब्रेक गरेको छ होइन। सो बाई गर्ने भने 5000को लेभलभन्दा माथिको सस्टेन चाहियो, त्यसपछि हामीले 5130को इनिसियल टार्गेट राखेर किन्ने हो। अब कुन लेभलमा चाहिँ बेस्ट हुनसक्छ भन्नुहुन्छ भने जुन जुनको चाहिँ इपिएस एकदमै गुड छ, जुन जुनको चाहिँ बोनस डिभिडेन्ड दिन सक्ने क्यापेसिटी एकदमै गुड छ होइन, त्यस्तो स्टकहरू चाहिँ अब राष्ट्र ब्याङ्कको केही पोलिसीमा चेन्जेसहरू आएर 50% जुन सरी 15%को जुन हाम्रो डिभिडेन्ड बोनसको लागि क्याप छ त्यो हट्ने हो भने चाहिँ एउटा राम्रै र्याली आउन सक्छ। सो त्यसको एक्सपेक्टेसन्समा गुड स्टकहरू, लोवर रिजनमा रहेका स्टकहरू एकुमुलेट गर्नको लागि 4800 आसपास इन्डेक्स आयो भने एउटा लोवर रिजनमा पनि आउँछन् होइन। स्लोली एडिसन्सको लागि हेर्नु होला, मार्केट घटिराखेकै बेला हो एड गर्ने होइन, एकदमै माहौल एकदमै फेयरवाला भइराखेको बेला हामीले सर्टेनली अलिअलि एड गर्दै गयौँ भने चाहिँ बेटर आउटपुटहरू हामीले पाउन पनि सक्छौँ। सो एकदमै क्यालकुलेटेड रिस्कमा यस्तो सेक्टरमा पनि होइन, इन्डिभिजुअल स्टकमा चाहिँ बेटर सबै फाइनेन्सियल रेसियो, फन्डामेन्टल रेसियोहरू तपाईँहरूले हेरेर चाहिँ I can hold this stock होइन, यो लेभलसम्म चाहिँ पुग्न सक्छ भन्ने खालको चाहिँ माइन्डसेट आउँछ भने माइक्रो फाइनेन्समा पनि अलिकति हेर्न चाहिँ मिल्छ है त। अर्को छ हामीसँग non life insurance. Non life insurance एउटा होइन पहिला पनि लो ब्रेक गर्यो, जे होस् धेरै तल जान मानिराखेको छैन। सो यो लेभल पनि बाइङ जोन 1 बस्न सक्छ। अब गुड केस सिनारियो, एकदमै बेस्ट केस सिनारियो भन्ने कुरा त छैन, किनभने यो लेभलको ब्रेकडाउन हुने बित्तिकै नै हामीले 11,500तिर त पाउँछौँ होइन। सो अब अलिकति म रिस्क लिन्न होइन, ठिक छ ट्रेडको लागि हो भने अब आफ्टर ब्रेकआउट अफ 1280को रिजन होइन, 12,800को रिजन म लिन्छु भन्ने पर्सपेक्टिभले हेर्नुहुन्छ भने झनै ठिक छ होइन। होइन I can accumulate भन्ने खालको माइन्डसेट छ, अलिकति लोवर रिजन जाँदा पनि म थप्दै जान सक्छु भन्ने खालको हुनुहुन्छ भने चाहिँ 11,500को रिजन आउँदाखेरि पनि फर्दर मोर नेक्स्ट एडिसन गर्ने, अहिले 10% किन्ने, यो बेला 10% किन्ने, फेरि तल जान्छ 11,000 भने फेरि 10% एड गर्न सक्छु भन्ने पर्सपेक्टिभले चाहिँ नन लाइफ इन्सुरेन्समा पनि त्यसरी हेर्न चाहिँ मिल्छ। अब ट्रेडिङ पर्सपेक्टिभबाट हेर्दै हुनुहुन्छ भने यो लोलाई स्टपलस मानेर हामीले ट्रेड गर्नु पऱ्यो है त। अर्को छ हामीसँग अदर सेक्टर। अदर सेक्टरमा चाहिँ अब इन्डिभिजुअल स्टक ब्रोकरको होल्डिङ के छ, कसरी चलिराखेको छ, अपरेटरहरू, त्यो पुरैलाई ट्र्याक गर्नुपर्ने देखिन्छ। किनभने अब अदर सेक्टरमा हामी जान्छौँ भने एमकेसिएल, एनआरएम, एचआरएल, एनडब्लुसिएल, एनटिसी, एनआरआइसी चाहिँ यति स्टक छ होइन। अब कुनै स्टकमा ब्रोकरहरूको मजाको इन्भल्भमेन्टहरू देखिन्छ, कुनै स्टक आफै नै चलिराखेको छ होइन। सो अदर सेक्टरमा चाहिँ इन्डिभिजुअल स्टकमा चाहिँ जानु होला। अहिलेको अब चार्ट मात्रै हेर्ने हो भने त सिधै नै बाइसी आउन सक्छ जस्तो चाहिँ चार्टले इन्डिकेट गरिराखेको देखिन्छ है।
अब ट्रेडिङ सेक्टरमा दुईवटा मात्रै स्टक छ होइन, ओभरअली सपोर्टलाई पनि ब्रेक गरेर अर्को सपोर्टलाई पनि ब्रेक गरिसकेको छ भनेपछि अहिलेको लागि अब ट्रेडर भ्यूबाट हामीले हेर्ने हो भने चाहिँ त्यस्तो बाइङ अपर्च्युनिटी हो जस्तो देखिँदैन। सो वेट गर्न सकिन्छ ट्रेडिङ सेक्टरमा चाहिँ है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेरौँ होइन। सबै अब घरमा आफ्नो इनिसियल सेटअप एउटा मजाको डिफ्रेन्ट हुन्छ, बाहिर हिँड्दाखेरि अब होइन अलिकति साउन्डमा इस्युहरू आइराखेको पनि हुनसक्ला होइन, अलिकति भिडियो नै डिफ्रेन्ट देखिरहनु पनि भएको हुनसक्ला होइन। त्यो त्यसलाई चाहिँ अब एडजस्ट गरौँ है, केही छैन। सन्डे मन्डेबाट फेरि ब्याक टु ओन सेटअप भइ नै हाल्छ हाम्रो। अब ट्राभल गर्दाखेरिको सेटअप डिफ्रेन्ट हुन्छ। र नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला है त। ल हामी अब न्युएस्ट कमेन्ट्समा जाउँ, त्यसपछि हामी टप कमेन्ट्समा जाउँ है त। Bull House Investment stand for discipline and excellence, thank you for video sir भन्नुभएको छ। Thank you so much है। हजुरहरूको कमेन्ट्सले गर्दा नै हो एकदम मोटिभेट हुने क्या, यसरी होइन ट्राभलमा आफ्नो कामहरूमा गइराखेको बेला पनि जस भिडियोहरू बनाउन चाहिँ मोटिभेसन आउँछ। युएलएचसीको डिटेल एनालाइसिस विथ 3 मन्थ्सको होल्डिङ भन्नुभएको रहेछ। ल युएलएचसीको लागि नर्मली देखिन्छ है, अघि हामीले हाइड्रो पावरको पनि कुरा गऱ्यौँ, 540को रिजनको ब्रेकआउट दिन सक्दैन भने you can exit है यो स्टकबाट पनि, सर्ट टर्म पर्सपेक्टिभबाट ब्रेकआउट दियो भने हेरौँला नि फेरि है। ल युएलएचसीको के छ भन्दाखेरि 3 मन्थ्समा 72 नम्बरको 65,000 युनिट छ है त। सिएचएलको एनालाइसिस सर भन्नुभएको छ, सिएचएलमा के छ यो अवस्था? ओके, सिएचएल नर्मल छ, 500को स्टप लस छ, 560 to 70को इनिसियल टार्गेट है त। नमस्ते सर, ह्याथवे एन्ड एलआइसिएन कुन बाई गर्दा राम्रो हुन्छ? अब लङ टर्म इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट, सर्ट टर्म इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हुन्छ। यिनीहरू चाहिँ दुइटै ट्रेड पर्सपेक्टिभबाट हेर्ने खालको स्टक छ अहिलेको रिसेन्टमा चाहिँ हामीले हेर्ने भने होइन। अब स्टप लस ट्रेड गर्न सक्नुहुन्छ। ओभरअलमा 1250देखि 1300 आउँछ ह्याथवे भने 1150को स्टप लस, 1250को टार्गेट है त। टामोरको फुल एनालाइसिस भन्नुभएको छ, टमोर होला होइन। ल टमोरको चाहिँ राइजमा यसको नै सिमिलर छ, हाइड्रोकै जस्तो छ ओभरअल चार्ट। 550 to 60को ब्रेकआउट हुँदैन भने you can exit है त। नमस्ते सर, म भर्खर सेयर मार्केटमा छिरेको, केही भनिदिनु पऱ्यो, thank you भन्नुभएको छ। एकदमै रिसर्च गरेर आउनु होला, यो किन ऊ किन भन्दा पनि कि त आफ्नो फाइनेन्सियल एडभाइजर हुनुहुन्छ भने उहाँको एडभाइसेसहरू सुन्नु, त्यही अनुसार सिक्दै जानु। आफ्नो रिसर्च मार्केटमा सधैँ पनि इम्पोर्टेन्ट हुन्छ होइन। सो सधैँ नै आफूलाई चाहिने भनेको आफ्नै एजुकेसन हो त्यहाँ। सो गुड रिसर्च गरेर मात्रै मार्केटमा इन्ट्री लिनु होला। फर इक्जाम्पल तपाईँसँग होइन 1 CR cash नै छ भने पनि सकेसम्म 1-2 लाक्सबाट स्टार्ट गर्नु, नयाँ हुनुहुन्छ भने होइन, त्यही अनुसारको एउटा इमोसन गेम पनि देख्नुहुन्छ, त्यही अनुसारको होइन लस पनि बेयर गर्न सकिन्छ। गेन्स आउँदा पनि अब त्यत्रो ठुलो गेन्स आउँदैन होइन, ठुलो क्यापिटल राखेर सानोले गर्दाखेरि, तर एउटा ह्याबिट बस्छ। 1-1.5 महिना क्विक क्विक ट्रेडहरू पार्टिसिपेट गर्नु, ठुलो लस पनि हुँदैन होइन। 20% गइहाल्यो भने पनि 1 करोड हुने मान्छेलाई उता 20-40 हजार घट्यो, त्योवाला माइन्डसेट हुन्छ। सो सकेसम्म चाहिँ अब मार्केटमा नयाँ हुनुहुन्छ भने रिसर्च भन्ने कुरा एकदमै नै इम्पोर्टेन्ट हुन्छ, स्टक सेलेक्सन एकदमै इम्पोर्टेन्ट हुन्छ र क्यालकुलेटेड रिस्क एकदमै इम्पोर्टेन्ट हुन्छ है। यो तिनवटा फ्याक्टरलाई चाहिँ मेजर ट्र्याकमा राख्नु होला, अरू भनेको त सिक्दै गइन्छ है। अनि जस पढ्नु पऱ्यो, रिसर्च चाहिँ गर्नु पऱ्यो है। सिन्धुको बाइङ पोइन्ट्स कति होला भन्नुभएको छ। सिन्धुको एजिएमको भिडियोहरू आइराखेको थिएँ, मैले हेरिराखेको थिएँ, एकदमै भाइरल भइराखेको छ जस्तो छ। इन्स्टा, फेसबुक, टिकटक त अहिले म अलि एक्टिभ भएको छैन, टिकटकमा पनि सुन कन्टेन्ट्सहरू एकदमै ड्रप हुनेवाला छ हाम्रो होइन, त्यो पनि हेर्नु होला। अब सिन्धु लिन चाहनुहुन्छ भने तपाईँले 990को स्ट्रिक्ट स्टपलस राख्नै पर्छ। विथआउट स्टपलस म स्टकमा रेकमेन्डै गर्दिनँ होइन। अब स्ट्रिक्ट स्टपलस चाहिँ चाहिन्छ। एक्टिभ ट्रेडरहरू हुनुहुन्छ भने 990को स्टपलस राखेर you can trade है। विथआउट स्टपलस चाहिँ ट्रेड गर्न मैले रेकमेन्ड गरिनँ। नाइस एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई है। एसएमजेसी के गर्दा ठिक होला भन्नुभएको रहेछ। ओके, एसएमजेसीको ओभरअल अहिलेको कुरा गर्ने हो भने ठिकै नै देख्छु म है, एकदमै वर्स्ट केसमा पनि देख्दिनँ। 640को टार्गेट 1 छ भने 570को चाहिँ हजुरको लागि स्टप लस है। सिन्धुको राइट सेयर 8 गते दिँदैछ, त्यो आएपछि प्राइस घट्छ कि बढ्छ, खातामा कति दिन? अभियस एडजस्ट हुन्छ, घट्छ प्राइस त। जस्तै तपाईँले कुनैको बोनस खाँदाखेरि 15% डिभिडेन्ड खानुभयो अनि त्यो घटेर एडजस्ट हुन्छ नि, हो सेम केस हो, राइट्समा पनि एडजस्ट हुन्छ। अब त्यसपछि राइट एडजस्ट भइसकेपछि चाहिँ बरु त्यो जुन एडजस्टेड प्राइस हुन्छ नि अहिले 900 हजारमा हुँदाखेरि त्यो पछि घटेर जुन 400 500 त्यो रेन्जमा आउँछ नि राइट सेयर एडजस्ट भएपछि, हो त्यस्तो केसमा चाहिँ अब त्योबाट चाहिँ बरु बढेर माथि आउन सक्ने चान्सेसहरू एकदमै हाई हुन्छ। सो आइसकेपछि चाहिँ घट्छ अनि फेरि बढ्छ है। अनि अब त्यो चाहिँ डिपेन्ड है, जस्तै अब एसआरएलआईको लास्ट इयरको बोनसहरू आइराखेको छैन अहिलेसम्म सर भनेर मलाई मेसेजेसहरू आइराखेको हुन्छ होइन।
सो त्यो चाहिँ कम्पनीमा नै डिपेन्ड गर्छ क्लियरली। कुनैले 2-3 महिनामै हालिदिन्छ, कुनैले 15 दिनमै क्यास डिभिडेन्डहरू हालिदिइराखेको हुन्छ है। सो कम्पनीमै डिपेन्ड गर्छ है त्यो चाहिँ, कम्पनी कतिको फास्ट छ भनेर। माउन्टेन इनर्जीको एनालाइसिस प्लिज भन्नुभएको रहेछ। ओके, माउन्टेन इनर्जी सपोर्टमा छ, 580को स्टपलस छ, 600को इनिसियल टार्गेट, 630को सेकेन्ड टार्गेट है। एचआरएलको ब्रोकर होल्डिङ भन्नुभएको रहेछ। ल एचआरएलमा हामीले हेरौँ है त। ओके, एचआरएलमा हेर्ने भने 33को 3.28 लाख युनिट चाहिँ देख्छु है। फाइनेन्सको डिटेल मैले भनिहालेँ। सर अहिले बाई गर्नुको लागि कुन कुन कम्पनी बेस्ट होला? अब सेफ ट्रेडिङमा जाने हो भने banking sector, life insurance, micro finance, non life यस्तैमा एकुमुलेट गर्ने बस्ने है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई आनन्द श्रेष्ठजी। आइसिएफसीको फ्रेस इन्ट्रीको लागि भन्नुभएको रहेछ। ओके, आइसिएफसीको हामीले फ्रेस इन्ट्रीको लागि अहिलेको पोजिसन्स हेर्छौँ भने चाहिँ 600को स्ट्रिक्ट स्टप लस राख्नै पर्छ, 650को इनिसियल टार्गेट है। एमइएलको बाइङ जोन भन्नुभएको छ, एमइएलको होल्डिङ र buying zone. Okay, MEL buying zone 1मा छ, 300को स्टप लसमा you can add है। राम्रै पोजिसन देखिँदो रहेछ एमइएलको होइन। मोदी इनर्जीमा 16 नम्बर ब्रोकरको छ है, 1.27 लाख युनिट्स। टामरको भयो। डोल्टीको के छ हेरौँ है। ओके, डोल्टीको इनिसियल नर्मल ठिकै छ, 760 to 80को चाहिँ इनिसियल टार्गेट है। नमस्ते सर, के यो मार्केटमा ट्रेनिङ लिएर ज्ञान लिएपछि 50-60 लाख लिएर फुल टाइम मार्केट गर्न सकिन्छ? मजाले सकिन्छ। ट्रेनिङ लिएर भन्दा पनि म त्यो चाहिँ भन्दिनँ है, फेरि ट्रेनिङ लिएर भन्ने कुरा होइन, ट्रेनिङ सँगसँगै अब आफ्नो रिसर्च एकदमै इम्पोर्टेन्ट हुन्छ क्या। जस्तै कलेजमा त सबलाई पढाउने हो नि त, अनि कोही कोहीले त गुड पर्फर्मेन्स दिन्छ। सो ट्रेनिङ भन्ने कुरा पनि त्यो हो, यो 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 भनेर चाहिँ त्यहाँनिर मजाले गाइड गरिन्छ होइन। अब डिटेलली क्लासेसहरू, अझ फिजिकल क्लासेसहरू नै लिन सक्नुहुन्छ भने अझै बेटर होइन, अझै एनहान्स हुन्छ होला। जस अनलाइनमा पनि बाहिर हुनुहुन्छ भने मजाको क्लासेसहरू छ, तपाईँलाई एकदमै गुड लाग्ने टेक्निकल मजाले होइन, जस अब पढाउन सक्ने मान्छे हो, यसले गुड नलेजहरू दिइराखेको छ भने त्यस्तो मान्छेसँग कन्सल्ट गर्ने, त्यसपछि मजाले ट्रेनिङ्सहरू पनि लिने। ट्रेनिङ लिइसकेपछि चाहिँ म एकदमै आयो म खतरा भएँ भन्ने चाहिँ कहिल्यै हुँदैन होइन। त्यसपछि आफ्नो रिसर्च भन्ने कुरा चाहिँ each and every time important हुन्छ, रिसर्च चाहिँ गरि नै रहनुपर्छ। त्यसपछि चाहिँ अरू रिस्कको पाटोहरू आउँछ, सबै बिस्तारै जे होस् फलो गर्दै जाने, मजाले सकिन्छ है। 50 to 60 लाखबाट पनि good income generate full time होइन। एफडीमै राख्यो भने फुल टाइम बसी बसी खान त पुग्छ, थोरै इन्कमले भए पनि होइन, महिनाको 30-40 हजार 30-40 हजार खर्च गरेर भए पनि बस्छु भन्ने पाराले हो भने एफडीमा राख्यो भने पुगिहाल्थ्यो। त्यही भएर यता आउँदाखेरि क्यालकुलेटेड रिस्क लिने हो, गेन्स पनि राम्रो आउँछ, रिस्क पनि अलिकति कम्ती हुन्छ है त। युएनएचपिएलको बाई छ भन्नुभएको रहेछ। ओके, युएनएचपिएलको ठिकै छ, राइजमा 340 आसपासकै एरिया टार्गेट छ, सो हेर्नु होला है। Thank you भन्नुभएको छ, you're welcome है। Thank you sir, finally video आयो भन्नुभएको छ। अब हिजो पनि आएन, अस्ति पनि हामीले बेलुकातिर हालेको थियौँ भिडियो है। अहिले मिटिङ्स एन्ड अल, अनि प्लस अब गुड थिङहरू आइराखेको छ, हजुरहरू सबैलाई पनि राम्रो हुनेवाला कुराहरू आइराखेको छ होइन। त्यसको बारेमा म छिटै नै अनाउन्समेन्टहरू दिइ नै हाल्छु, केही छैन है। Thank you so much हजुरहरूलाई फर सपोर्ट है त। ढिलै भयो नि आयो भिडियो, वाज वेटिङ दिउँसोबाट भन्नुभएको छ, thank you so much. त्यही भएर आज पनि म भिडियो हाल्न एकदमै मोटिभेटेड भएर अहिले 7:55 भइरहेको छ, सबैजना सुतिराखेको छन् यहाँनिर हामीसँग आएको जो जो मेम्बरहरू हुनुहुन्छ, म भिडियो बनाइराखेको छु है। सियालाई सम्पदा निफ्राको भन्नुभएको रहेछ, ल हेरौँ है त। सियालाई एडजस्ट भएको छ, ठिकै छ, उठ्छ है। फेरि 540सम्मको टार्गेट you can set होइन, लङ टर्म राख्ने यस्तो स्टकहरूलाई डिभिडेन्ड खाइसक्नु भएको छ भने चाहिँ। निफ्राको केसमा पनि ठिकै नै छ, तपाईँको 250 55 टेस्ट आयो भने एड गर्ने, 300को इनिसियल टार्गेट हुन्छ होइन। अनि एमएलबिएल बाई गर्दा कस्तो होला सर भन्नुभएको रहेछ। एमएलबिएलमा 380को स्टपलस राखेर 460को टार्गेट हो भने चाहिँ you can add है त। वाज वेटिङ फर यो भिडियो भन्नुभएको छ, thank you so much है त। वरुण केकेएचसी जोशीको भइहाल्यो होइन। वरुणमा के छ, होल्डर सेल भन्नुभएको छ, you can hold है, अहिलेको लागि चाहिँ ठिक ठिकै देख्छु म। 530को छ टार्गेट। केकेएचसीमा चाहिँ राइजमा यो सपोर्ट जुन छ नि भत्काएको छ, 370 आसपासको ब्रेकआउट हुँदैन भने you can exit है त। Purna Bahadurji, thank you so much हजुरलाई फर लभ रियाक्सन। एचआइडिसिएल प्रमोटरको एनालाइसिस प्लिज भन्नुभएको रहेछ। ल एचआइडिसिएलको प्रमोटरको ओके 170तिर आयो भने ठिकै नै छ, 185 to 90को टार्गेट बस्छ है। Shishir Suryawanshiji, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। भूपेन्द्र श्रेष्ठजी हजुरलाई पनि thank you so much for love reactions है। Lamta Rai Rudra, thank you so much for love reactions हजुरलाई। एनजिपिएल र एनआरएमको फुल एनालाइसिस।
Okay, NRM buying zone 1 460 to 480 हो, स्टप लस 420को छ, इनिसियल टार्गेट 540, 580को सेकेन्ड टार्गेट है। अर्को कुन भन्नुभएको छ भन्दा एनजिपिएल। एनजिपिएलको अहिलेको प्रेजेन्ट कन्डिसन्स नर्मल ठिकै देखिन्छ। इनिसियल टार्गेट 290देखि 300, टार्गेट टु 320देखि 40 है त। एसकेबिबिएलको बोनस सेयर लिस्टिङ भयो, कहिलेसम्म मेरो सेयरमा आउँछ होला? Anyway thank you for the analysis भन्नुभएको रहेछ, you're welcome है। अब बोनस सेयर्सहरू लिस्ट भइसकेको छ, होपफुल्ली सन्डे टु मन्डे तपाईँले बेच्न पाउनुहुन्छ इफ बेच्ने हो भने है। एमडिबीको टार्गेट भनिदिनु न सर भन्नुभएको रहेछ। एमडिबी मितेरी डेभलपमेन्ट ब्याङ्कमा के छ? मितेरी डेभलपमेन्ट ब्याङ्कको अब नयाँ ट्रेड हो भने 600को स्टप लस राखेर तपाईँले 690देखि 710सम्मको टार्गेट राख्न मिल्छ है। Rajesh Shahji thank you so much हजुरलाई for love reactions. HDL and PFL please भन्नुभएको रहेछ। एचडिएलको इनिसियल्ली 1240को टार्गेट छ, 1320को चाहिँ सेकेन्ड टार्गेट देखिन्छ। पिएफएलको केसमा 450को इनिसियल टार्गेट छ, 500को चाहिँ सेकेन्ड टार्गेट देखिन्छ है त। रफुसजी thank you so much हजुरलाई for love reactions. NYCTO thank you so much for love reactions. पूर्णबहादुरजी हजुरलाई पनि thank you so much for love reactions. Lekhraj घिमिरेजी हजुरलाई पनि thank you so much for love reactions. Prakash Gautamji thank you so much for love reactions. पूर्णबहादुरजी हजुरलाई पनि thank you so much for love reactions. र भूमि भट्टजी हजुरलाई पनि thank you so much for love reactions है। र thank you so much everyone for so much love and support. यदि केही पनि क्वेरिजहरू छ भने you can comment down है। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, सबैजनाले भिडियोलाई लाइक पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला है। र यो चाहिँ हाम्रो क्लोज ग्रुप नम्बर छ, if interested you can message here है। बेलुका या भोलिसम्म भए पनि टिमले एसिस्ट गरेर यहाँ त रिप्लाई दिइहाल्नुहुन्छ तपाईँलाई। सो यसको लागि इस्यु हुँदैन। सो अरू हाम्रो सोसियल मिडिया पेजेसहरूमा पनि you can follow अस है त। So happy trading everyone. केही क्वेरी छ भने you can comment down है।